त्यो पनिर त्यस्तो पनिर नसक्नु, एउटा आरीमा बरु बाबु बेग्लै राखौँ, अहिले लात्ता जुत्ता भयो, तात्ता जुत्ता अनि उब्रेको फुत्त फुत्त बनाएर 11जनालाई पुग्ने चाहिँ राखौँ, अरू सबैलाई बाँडिदिउँ। भाइ
यतिखेर पो छ।
नाङ्लो भनेको लक्ष्मीको प्रतीक। हाम्रा पितृहरूलाई
छैन छैन, मान्छे नै छैन। सेतो के हो? मेरो पनि त्यस्तै हुन्थ्यो, कामै छैन अहिले त जस्तो।
परेकै छैन, यता आएकै छैन गुरु।
मेरो छोरोलाई पनि गयो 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 गयो। ल ल गङ्गे, ल ल गङ्गे भनिदेऊ।
हो, अब चाहिँ आयो।
शान्ति शान्ति
शान्ति शान्ति शान्ति शान्ति शान्ति शान्ति।
त्यहाँ छुनुपर्ने।
अब अरू अरूले होला नि।
बाबाले सबैले समाप्नु।
काका हुनुहुन्छ नि, जोडा काका हुनुहुन्छ त। अनि मान्छे गएको देख्नुहुन्न?
उसकै हो भने।
अनि फाल्टु मान्छेलाई हाम्रो आफन्त देख्नुहुन्न त?
के छिन् कि क्या? थोरै छ यिनीहरू त, कति हुन् कति नि।
थुप्रो हुनुहुन्छ नि। थुप्रो आउनुभएको छ यहाँ श्राद्ध गर्नलाई आज बाह्र क्षेत्रमा।
काकी, काकी, उता एउटा खिच्नु ल, उता एउटा खिच्नु ल भनेको।
अब सक्यो नि।
अब सकियो हाम्रो। अब नआउनु, यतिखेर नआउनु अरे। ए श्राद्ध भइसकेर यहाँ खोलाको कार्यक्रम भइरहेछ। चापागाई बन्धु जति सबैजना भेला भई जति पनि हाम्रो स्वर्गवासी पितृहरू हुनुहुन्छ उहाँहरूको लागि यसरी त्रिपेन्डी सराद गरेर खोलामा सेलाउनलाई आउनु भएको छ सबैजना।
के भन्छ?
हजुर,
ए आज हामी सबै चापागाई परिवारको, हामी चापागाई बन्धु परिवार सबैको आज चाहिँ हामीले यो पितृ सराद गरेको हो। र हामी सबै हामी चापागाईहरू दाजुभाइ सबैजना लगायत चेलीबेटीहरू पनि र बुहारीहरू यहाँ अहिले जो खिच्दैछन् ऊ पनि बुहारी हुन्, बुहारी भाउजूहरू सबैजना आउनुभएको छ। र हामीले पितृकुलहरूलाई चाहिँ अब रिसायो भनेर चाहिँ राम्रो होस्, सबैलाई शुभ होस्, सबै अब राम्रो पढुन्, देश विदेश गएका पनि राम्रोसँगले उनीहरूलाई पनि केही दिनदशा नलागोस्, रोगब्याध नलागोस् भनेर चाहिँ हामीले एउटा पितृ सराद सबैले मिलेर गरेका छौँ। र आउने दिनमा अब सबैलाई सुख शान्ति समृद्ध हुन्छ भन्ने हाम्रो आशा पनि छ। ओ रमेश गुरु,
जय।
र हामीले गङ्गा मातासँग आज्ञा लिन्छौँ, हाम्रा भड्केका तड्पेका दिव्य आत्माहरूलाई सायुज्य मुक्ति दिनुहोस् भनेर भगवानसँग बिन्ती पत्र गऱ्यौँ। अघि आएर हामीले विशेष कार्यक्रम गऱ्यौँ र अहिले हामी अन्तिमको विदाईमा जुन भड्केका तड्पेका सात्विक राजस तामस तीन किसिमकै तिनटै गुणका जो जो प्रेतत्व भएर उहाँहरू भट्किनु भएको छ, उहाँहरूलाई दिव्य सायुज्य मुक्ति होस् भन्ने कामनाका साथ श्राप मोचन।
ओइ हल्ला नगर्नु, हल्ला नगर्नु।
आजसम्म जे जे थियो हाम्रो परिवारमा नकारात्मक चिजहरू थियो भने आजदेखि नकारात्मकलाई हटाएर सकारात्मक ऊर्जालाई चाहिँ लिन सकौँ भन्ने कामना है सबैलाई। र राम्रो ऊर्जा लिनुहोला, राम्रो सोच गर्नुहोला, राम्रो विचार लिनुहोला, यही कामना गर्दैछौँ। अब दियोलाई हामी प्रज्वलन गर्छौँ, घटाएर राखिदिन्छौँ। त्यसलाई उठाउनुपर्छ, म अहिले बनाउँछु।
मैले अघि सलाम दिएको थिएँ।
ल दाजु, दुधको धारा, ल दुधको सबैले हात जोड्नु है। ओम गङ्गा सिन्धु सरस्वती च यमुना शोका तथा कौशिकी कर्णाली कमला महेन्द्र तनया नारायणी बागमती काली वेत्रवती महासुरनदी ख्याता शिवा गण्डकी पुण्या पूर्णजले समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। गङ्गे गङ्गे यो ब्रूयात् जनानां सते अपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति।
त्यो यमन भाइले चप्पल खोले अब
ॐ मेघश्यामं पीतकौशेयवासं श्रीवत्सङ्गकौस्तुभासं
चप्पल खोलाएर
सप्तकोशी माताको क्षेत्र धामको प्रिय दिवंगत समस्त पितृहरूको
उता गर्नेले जय जय जय।
चढायौँ हामीले। अब छोडिदिउँ। अब दाजु त्यो दियोलाई त्यो पत्तामा राख्नु। दाजु
हजुर हजुर,
दाजु अब यहाँ यो नरिवल छ, यो टक्रै उठाउनु पुरै। ल सबैले के प्रार्थना।
त्यो छुनु है दाइहरूले।
हामी भित्रको नकारात्मक ऊर्जा, नराम्रा चिजहरू आजदेखि बिदाई दिनु भनेर कामना गरियो। यो सबैको घरको, यो घरको माटोदेखि लिएर जे जति थिए जानी नजानी गरेका सबै है बिदाई। अस्मत् कुले मृताएचा गतिर्येषां न विद्यते रौरवे गतामिषे कालसिंहे गता पशुयोनि गताएच पक्षपीठसनि
केही पनि हुँदैन।
भक्तवत्सल भगवानको
जय
माताको।
जय।
त्यही हो, अहिले तर
अब दाजु त्यो तिन तला उठाउनु, पुरै पुरै उठाउनु त।
ए छुनु हुँदैन त अहिले हो त हजुर क्या। छल्को आउँदैछ है, यता आउनु, यता छल्को आउँदैछ त हौ।
कहाँबाट यस्तो भएर आयो?
छल्को आउँदैछ त।
त्यसले गाडी चलायो नि त, त्यसले हल्लाएर के
ए गाडी चलाएर हो? ए
छेउछेउ जानु हुँदैन, छल्को आउँछ ओरै। त्यो छल्को आएको हो।
अन्त नि
त्यसले गर्दा होला क्या।
अझै उनीहरू खुट्टा आउँछ दुईजनाले।
त्यो
केही हुँदैन। काकी नुहाइ धुवाइ गरेर आउनुभयो?
नुहाइधुवाइ गयो, पितृहरूको उद्धार गरेर त्रिपेन्डी सराद गरियो। सबै पितृहरूलाई सम्झेर सबैको उद्धार हो।
पितृहरूलाई सम्झेर होइन, सबैजनाको उद्धार होस् भनेर।
ए दाजु मुहालो हो।
यता मम्मीहरू पनि नुहाइ धुवाइ गरेर पितृहरू।
शोक सबै नष्ट गरेर आयौँ। अब हामीहरूले सबै बगायौँ कोसीमा ल्याएर।
अब पितृहरू सबै खुसी बनाएर आउनुभएको छ।
सबै खुसी बनायौँ घरसरै
अब खुसी हुनुभयो होला भन्ने आश गरेर होइन।
आश गरेर आएका छौँ। अब के हो, अब तिमीहरू नि ध्यान दिएर नि एकजना भन न। बोलाउनु न, मेरो चस्मा कहाँ?